आज हामीसँग हुनुहुन्छ कृष्ण प्रसाद पन्थी शर्मा, मिसन नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, साथसाथै समाजसेवी र राजनीतिक एउटा विश्लेषणकर्ता पनि हुनुहुन्छ। उहाँसँग हामी केही कुरा गर्दैछौँ र उहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सर, अहिले देशमा समसामयिक विषय हेर्ने भने देशमा चाहिँ अहिले तपाईँको जस्तै राजनीतिक र सरकार विभिन्न विषयमा उथल पुथलै भइरहेको अवस्था छ। यस विषयमा तपाईँले के भित्रीबाट अनुसन्धान गर्नुभएको छ?
मूलत अहिले देशको राजनीतिक चाहिँ पद्धतिको चाहिँ विकास चाहिँ जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा हैन, बहुजन हिताय कुमा राजनीतिलाई एउटा सिस्टमेटाइज गरेर लानुपर्ने अवस्था पक्कै पनि हो। तथापि देशका नेतृत्व शासक वर्गहरूले, राजनीतिक कर्मीहरूले आफ्नो अनुकूल चाहिँ देशको सत्तालाई प्रयोग गरेको अवस्था आयो। मूलत अहिले देशमा के छ भन्दा अहिले जुन छवटा विधेयक चाहिँ के भन्दा प्रस्तुत गरिएको छ सदनमा, यी विधेयकमा के छ भन्दाखेरि तपाईँको चाहिँ नकारात्मक सकारात्मक टीका टिप्पणी भएको अवस्था छ। अब तपाईँ जो भूमि सम्बन्धी विधेयक भयो, यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने चाहिँ कुराहरू भए, त्यसै प्रहरीको चाहिँ के भन्दा शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति गएको, प्रहरी नेतृत्वको लागि अधिकारविहीन भएर चाहिँ अधिकार चाहिँ खोसेका कुराहरू र राजनीतिमा चाहिँ नेपाल प्रहरीले चाहिँ गाँसेका चाहिँ विशेषताले समाजमा शान्ति सुरक्षा अमन चयन कायम हुनुमा चाहिँ अलिकति के भन्दा व्यवधान हुने खालको परिस्थिति जन्मेको हुनाले 6-7वटा जुन विधेयक आएको छ त्यो विचाराधीन पनि छ। र आयोग अर्को कुरा के भन्दा प्रजातान्त्रिक मुलुकमा के हुन्छ भन्दाखेरि वाक स्वतन्त्रताका कुराहरूलाई प्रायोरिटी दिए हुन्छ। अब वाक स्वतन्त्रतालाई चाहिँ के भन्दा बोलीमा लगाम लाउने, वाक स्वतन्त्रतालाई चाहिँ के भन्दा अब नियमन गर्ने, बन्द गराउने र आफ्नो अनुकूल चाहिँ राज्य सत्ता चलाउने र त्यस्ता त्यस्ता विधेयकलाई अब लगेर चाहिँ के भन्दाखेरि ऐनमा कानुनमा परिणत गरेर चाहिँ देशको चाहिँ गन्जागोल अवस्थालाई राज्यले चाहिँ यत्रतत्र सर्वत्र चाहिँ के भन्दाखेरि अराजक, अशान्ति र चाहिँ विभेदकारी परिस्थितिको जन्म भएकोले यो देशको चाहिँ शासन व्यवस्था या त प्रजातान्त्रिक मूल्य मान्यता आदर्शका कुराहरूलाई अब चाहिँ के भन्दा यो निरङ्कुशताको चाहिँ पराकाष्ठामा सिङ्गो नेपाल र नेपाली समाज चाहिँ लाई धकेल्न खोजिएको अवस्थामा अहिले चौतर्फी विरोध र चाहिँ यसतर्फ चाहिँ सरकार सच्चिएर अगाडि बढ्न सबैबाट ध्यान आकर्षण भएको अवस्था पक्कै पनि हो।
सर, हजुर त पहिला पुलिस प्रशासनकै सङ्गठनमा पनि डिएसपी जस्तो एउटा चाहिँ पदमा रहेर अनुसन्धान र नेपाल सरकारलाई सहयोग र जनतालाई पनि सुशासनमा सघाउ पुर्याउनै भएको, तर वास्तवमा अहिलेको परिस्थिति हेर्दाखेरि पुलिस प्रशासनले चाहिँ तपाईँको शक्ति चाहिँ सञ्चय गरेर जनतामाथि लाद्न खोजेको त होइन कतै?
होइन, मूलत यहाँको प्रश्नको लागि धन्यवाद। प्रहरी चाहिँ के भन्दा सुरक्षा कवचको रूपमा, आन्तरिक सुरक्षा कवचको रूपमा नेपाल प्रहरी रहेको हुन्छ। नेपाल प्रहरी ऐतिहासिक सङ्गठन हो। नेपाल प्रहरी चाहिँ काबिल, सक्षम र दक्षिण एसियाकै चाहिँ अनुसन्धानको प्रणालीमा चाहिँ अब्बल चाहिँ आफ्नो प्रस्तुति पनि चाहिँ समाजमा उजागर गरेको छ। यसै गरी अन्तर्राष्ट्रिय जगतमा पनि पिस किपिङ फोर्समा गएर नेतृत्व पनि प्रदान गरेको अवस्था पक्कै पनि हो। नेपाल प्रहरी एउटा सुरक्षात्मक अभिभावक पनि हो। यदाकदा एकाध दुई प्रहरीको कारणले कतिपय अवस्थामा सङ्गठनप्रति पनि औँला ठडाइएको अवस्था छ। प्रहरीले चाहिँ आफ्नो बानी व्यवहारमा सुधारका कुराहरू पनि भनौँ समाजबाट आएको अवस्था पनि छ। अहिले मूलत के भन्दा नेपाल प्रहरीलाई एउटा के भन्दा चौकीदार जस्तो बनाइयो। पहिला के थियो भन्दा 2052 साल 53 सालतिर तपाईँको नेपाल प्रहरीले चाहिँ वैदेशिक रोजगार हेर्थ्यो, ठगी हेर्थ्यो, वैदेशिक रोजगार ठगी हेर्थ्यो, इमिग्रेसन हेर्थ्यो, लाइसेन्स चाहिँ ब्लु बुकको चाहिँ रिन्यू गर्ने यावत कुराहरूलाई चाहिँ अधिकार सम्पन्न थियो। तथापि ती चाहिँ अहिले कटाउँदै कटाउँदै आएर चाहिँ के भन्दा सशस्त्र प्रहरी बललाई त्यो 3-4वटा चाहिँ के भन्दा विङ्सहरू ह्यान्डओभर गर्ने यो विधेयकमा छ। जस्तै अब सिआइबीले गर्ने चाहिँ अपराध अनुसन्धानका कुराहरू, मानव तस्करीका कुराहरू होइन, अब भनौँ तपाईँको चाहिँ सीमा सुरक्षा र त आतङ्कवाद नियन्त्रण र चाहिँ के भन्दाखेरि हात हतियार, जाली नोट यावत कुराहरूमा चाहिँ सशस्त्र प्रहरीले चाहिँ अब काम गर्ने खालको चाहिँ त्यहाँ वातावरणको चाहिँ परिस्थिति जन्मिएको छ। अब सशस्त्र प्रहरीले नेपाल प्रहरीको द्वन्द्वात्मक परिस्थिति पहिलेदेखि चलेको हो। किनभने अब सशस्त्र प्रहरीले हामीले पनि अनुसन्धान गर्नुपर्छ, हामीले पनि के भन्दा अनुसन्धान गरेर हामीले मान्छे पक्राउ गर्ने, अनुसन्धान नेपाल प्रहरीले गर्ने, त्यो चाहिँ मिलेन भन्ने खालको चाहिँ पहिलेदेखि यो बाजाबाज भएको अवस्था थियो, टसल थियो, जुवाको लडाइँ पनि थियो। तर विश्वको म्यान्डेट चाहिँ अब के भन्दा अन्तर्राष्ट्रिय नियम पद्धति र ऐनलाई हेर्दाखेरि अब एसएसबी जस्तो चाहिँ सीमा सुरक्षा अब महत्त्वपूर्ण प्रतिष्ठानका सुरक्षाहरू अब चाहिँ सीमावर्ती हुने चाहिँ तस्करी, भन्सार छली यावत कुराहरूमा सशस्त्र प्रहरीले सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। 2058 सालमा सशस्त्र प्रहरी बलको तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काद्वारा चाहिँ यता भनौँ यो गरिएको थियो, स्थापना गरिएको थियो भने यसै 2012 सालमा प्रहरी ऐन चाहिँ भनौँ ल्याइएको थियो। र अहिले आएर चाहिँ के त भन्दा प्रहरीलाई चाहिँ कस्तो गरियो भन्दा आइजी र चाहिँ एआइजीको चाहिँ नियुक्ति अथवा व्यवस्थापन चाहिँ गृह मन्त्रालयले गर्ने र गृह मन्त्रालयको मातहतमा रहे तापनि अब तपाईँको चाहिँ अब भनौँ परिचालन, व्यवस्थापन, अनुगमन, डिप्लोइमेन्ट आदि कुराहरूमा चाहिँ के भन्दाखेरि अब प्रशासनिक निकायले गर्ने, प्रहरी नेतृत्वले एसपीसम्म अथवा आफ्नो भनौँ तपाईँको सङ्गठनमा कहाँ कतिखेर कुन मान्छे फिट हुन्छ, कतिखेर क्विक चाहिँ एक्सन र आदेश दिनुपर्छ भन्ने कुरामा प्रहरीले चाहिँ के सक्षम तरिकाले अगाडि बढेर चाहिँ घटनाक्रममा चाहिँ उपस्थिति भएको देखिन्छ। भिड नियन्त्रणदेखि लिएर शान्ति सुरक्षादेखि लिएर यावत कुरा हो। तथापि अहिले के भन्दा अब तपाईँको चाहिँ नि अब सङ्घीय सरकार, अब प्रदेश सरकार र त्यसै गरी तपाईँको सिडिओ स्थानीय सरकारसम्म सिडिओ भनौँ साहबको चाहिँ मातहतमा अनुगमन, परिचालन, व्यवस्थापन, अरन खटन यावत कुराहरूको चाहिँ के भन्दा जिल्ला प्रमुखले पनि नपाउने हो। सिडिओ नै के भन्दाखेरि सुरक्षाको चाहिँ के भन्दा प्रत्यक्ष चाहिँ नि भनौँ नियन्त्रणमा प्रहरीलाई राख्नुले चाहिँ के भन्दा कसरी चाहिँ देशमा समाजमा शान्ति स्थापना हुन्छ भन्नेतर्फ अहिले सरकारले चाहिँ नि नजरअन्दाज गरेर चाहिँ यो सुरक्षाप्रति भनौँ के भन्दाखेरि एउटा चाहिँ केटाकेटी जस्तो भनौँ न सुरक्षात्मक सुदृढता र सुरक्षाको चाहिँ प्रमुख चाहिँ एउटा अनुभूतिलाई नकारेर चाहिँ के भन्दा यस्तो खालको यो विभेदपूर्ण चाहिँ के भन्दा विधेयक प्रस्तुत गरेको हुँदा नेपाल प्रहरीको आन शान मान मर्यादा इज्जत प्रतिष्ठा सम्मानमा पनि गिरावट आएको र नेपाल प्रहरीका कतिपय चाहिँ अफिसरहरूबाट यो कुराको चाहिँ आन्तरिक आक्रोश र विरोध भएको अवस्था पक्कै पनि हेर्नुहोस्।
डिएसपी साहब, अहिले नेपालमा ठ्याक्कै कति चाहिँ प्रहरी जवानहरू छन् त?
अहिले हाम्रो हाराहारीमा तपाईँको चाहिँ के त भन्दाखेरि अब चाहिँ 80,000को हाराहारीमा चाहिँ नेपाल प्रहरी सङ्गठनको परिस्थिति छ भने अहिले आएर चाहिँ यही विधेयकमा चाहिँ के भन्दा अब प्रहरी जवान र चाहिँ वरिष्ठ हल्दारसम्मलाई भनौँ 16 वर्षमा सेवावधि पेन्सनको दिने, 18 वर्षमा चाहिँ सही वरिष्ठ सहीलाई उ गर्ने र बाँकी चाहिँ 20 वर्षमा भनौँ पेन्सनको चाहिँ अधिकार दिने खालको चाहिँ यो विधेयकमा चाहिँ पनि यी कुराहरू उल्लेख भएको अवस्था छ। तथापि चाहिँ के त भन्दाखेरि अब प्रहरीको जवानलाई घाँस बाँस सुरक्षा भत्ता यावत कुराहरूमा आफ्नो बालबच्चा पाल्नको लागि पनि अप्ठ्यारो भएको हुनाले तपाईँको हजारौँ प्रहरीले चाहिँ के भन्दा जागिर छोड्ने अवस्थामा पुगेको अवस्था पनि छ। राज्यले सुरक्षा अङ्गमा हात हाल्नु, सुरक्षा अङ्गमा लाई के भन्दा सुदृढ बनाउनु साथै विभाजित मानसिकता बनाइदिनुले के हुन्छ भन्दा देशको भनौँ शान्ति सुरक्षामा ठुलो असर पर्छ। यसले राजनीतिमा चाहिँ प्रहरीले चाहिँ प्रत्यक्ष चाहिँ गाँस्ने खालको परिस्थिति देखिएको छ। विगतमा प्रचण्डको सरकारमा तत्कालीन सेनापति कुर्कुमागत कटवाललाई छोड्दाखेरि त आफ्नै कुर्सी चाहिँ समाप्त भएको अवस्था हो।
सेनापति।
त्यसैले के भन्दा सुरक्षा अङ्ग, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान जस्ता संवेदनशील अङ्गहरूलाई टच गर्नुभन्दा उनलाई दिएको अझै अधिकार सम्पन्न बनाएर जानुपर्ने अवस्था एकातिर हो भने अब तपाईँको चाहिँ ती भनौँ अब अपराध अनुसन्धानका कुराहरू यावत कुराहरूमा जुन एउटा ह्यान्डओभर गरिएको छ त्यहाँ त्यो मेन्टालिटी, त्यो मेन पावर यावत कुराहरूमा चाहिँ अब पुनर् चाहिँ के हुन्छ भन्दा पुनरावृत्ति गर्ने प्रशिक्षणका कुराहरू हुन्छन्, त्यसमा लगानीका कुराहरू हुन्छन्। हामीले चाहिँ सशस्त्र प्रहरीलाई अधिकार प्रत्यार्जन गरियो भन्ने चाहिँ आपत्ति होइन। आपत्ति के हो भन्दाखेरि जुन सङ्गठनले जे जस्तो काम चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गरेको छ त्यो मापदण्ड अनुरूप चाहिँ राजनीतिक चाहिँ प्रतिशोध, राजनीतिक अनुकूलतामा प्रहरी जस्तो चाहिँ एउटा चाहिँ के भन्दा संवेदनशील अङ्गमाथि चाहिँ के भन्दा यस्ता विधेयक लिएर चाहिँ के विभाजित मानसिकता र चाहिँ प्रहरीमा पनि कुठाराघात र चाहिँ भनौँ यो चाहिँ भनौँ समाजलाई दिग्भ्रमित पार्ने खालको जुन एउटा विधेयक आएछ देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना छ भने अहिलेको चाहिँ नेपाल प्रहरीको भनौँ नेतृत्व बसन्त कुँवरजी हुनुहुन्छ, उहाँले पनि चाहिँ के भन्दा आफ्नो कार्यकालमा यस्ता कुराहरूलाई ड्यासिङ पुसिङका साथ चाहिँ के गर्नु पर्थ्यो भन्दा व्यवस्थापन सम्पादनमा अब त्यहाँ त पूर्व आइजीहरूलाई पनि बोलाएर छलफल गरियो भन्ने कुरो यो त सार्वजनिक बहसको कुरा हुनुपर्थ्यो। अब पूर्व आइजीहरूलाई बोलाएर त्यहाँदेखि छुट्टा छुट्टै भेटेर जो निर्णय गरिन्छ भने गृहमन्त्रीलाई सुरक्षा प्रणाली के थाहा हुन्छ, प्रधानमन्त्रीलाई के थाहा हुन्छ, सिडिओ साहबलाई के थाहा हुन्छ? उसले त के भन्दा प्रहरीले चाहिँ विभिन्न देश तथा विदेशमा भनौँ तालिम गरेर कसरी सुरक्षा गर्ने, कसरी अनुसन्धान गर्ने, कसरी अपराधी पत्ता लगाउने, कसरी शान्ति सुरक्षा कायम गर्ने, कसरी गस्ती पेट्रोलिङ गर्ने, कुन समाजमा कस्तो खालको मान्छेहरू बसेको हुन्छ, उसलाई त्यहाँ त्यो समाजलाई सुसंस्कृत र भनौँ शान्त र सुरक्षा कसरी दिइन्छ भन्ने यावत कुरा अनुभवको आधारमा त प्रहरीले गर्ने हो। अब प्रहरी नेतृत्वको त के भन्दा एउटा नामको मात्रै नेतृत्व भयो, परिचालन व्यवस्थापन गृह मन्त्रालय स्थानीयमा भनौँ प्रदेश सरकारको प्रमुख त्यसले नै गर्ने र चाहिँ स्थानीय लेभलमा सिडिओ साहबबाट नै के भन्दा अनुगमन गस्ती, पेट्रोलिङ, अर्डर, आदेश, एक्सन, रियाक्सन यावत कुराहरूमा उहाँले गर्ने भन्ने खालको यो के भन्दा यो कस्तो खालको चाहिँ यो विश्वमै नभएको चाहिँ रणनीति अपनाएर चाहिँ यो सरकार कता जाँदैछ, सुरक्षा निकायप्रति यस्तो चाहिँ भनौँ गलत कुराहरूलाई चाहिँ के भन्दा किन प्रस्फुटित गर्दैछ, यसले चाहिँ दीर्घकालीन चाहिँ शान्ति सुरक्षामा कस्तो संवेदनशीलता असर पर्छ भन्ने कुरोको चाहिँ एउटा अनुभव, ज्ञान, विज्ञता, क्षमता, योग्यता, सुरक्षात्मक परिस्थितिलाई नबुझेका सिभिलियन व्यक्तिहरूले चाहिँ भनौँ यसको अर्थ न वर्थ गोविन्द गाई भने जस्तै यो चाहिँ हँचुवाको भरमा एउटा चाहिँ नेपाल प्रहरीलाई अपाङ्ग र चाहिँ के भन्दा तपाईँको अधिकारविहीन बनाएर चाहिँ समाजलाई कता धकेल्न खोजेको छ भन्ने अहिले समाजमा चाहिँ ठुलो प्रश्न आएको र नेपाल प्रहरीका चाहिँ के सकल दर्जाका नेतृत्वहरूमा पनि यो चाहिँ सरकारले गरेको चाहिँ कामप्रति एक प्रकारको अघोषित चाहिँ आन्दोलनको रूपमा पनि यसलाई चाहिँ लिएको अवस्था पक्कै पनि छ।
डिएसपी साहब, एसियाको एकदम उत्कृष्ट नेपाल प्रहरी सङ्गठनलाई मानिन्छ भनेदेखि अहिले कुरा गर्दै आउँदाखेरि जीबी रवि बिचमा चाहिँ धेरै नै यो खोजी पनि भए र जनताको चासो पनि छन्, तर एसियाको उत्कृष्ट नेपाल प्रहरी जस्तो सङ्गठनले एउटा जीबी राईलाई चाहिँ पक्रेर ल्याउन सकेन भन्ने जनताको ठम्माइ छ। यसलाई स्पष्ट आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्दछु।
मूलत के छ भन्दा नेपाल प्रहरीलाई तपाईँलाई भन्नुपर्दा 2052 साल वा 53 सालतिर चाहिँ जब गृहमन्त्री वामदेव गौतमजी हुनुभयो त्यो बेलामा चाहिँ के त भन्दा एउटा काबिल र सक्षम र देशभक्त चाहिँ एउटा चाहिँ पेसागत मर्यादा र चाहिँ अनुशासित र चाहिँ एउटा काबिल अफिसर चाहिँ अच्युत कृष्ण खरेल आइजी साहब हुनुभएको थियो। उहाँले चाहिँ एउटा दह्रो एक्सन गरेर समाजलाई चाहिँ एउटा सुरक्षित बनाउनुको लागि अगाडि बढ्नुभयो। त्यो बेलामा चाहिँ वामदेव गौतमजीले के भन्दा अब चाहिँ अब राजनीतिक पूर्वाग्रहमा के गरे भन्दाखेरि अब तपाईँको ध्रुवबहादुर प्रधानलाई 38 दिनपछि आइजी बनाए। त्यो बेलादेखि के भइदियो भन्दा नेपालमा चाहिँ राजनीतिक प्रहरीमाथि राजनीतिक हस्तक्षेप भयो। प्रहरीले चाहेर पनि के भन्दाखेरि ठुल्ठुला मान्छेहरू सोफिस्टिकेटेड पार्टीको पहुँच भएका मान्छेहरूलाई पक्राउ गर्न चाहेर पनि नसक्ने अवस्था बन्यो। या विभिन्न घटनाको अनुसन्धानमा प्रहरीले सफलतापूर्वक अनुसन्धान गरेको अवस्था पनि हो। निर्मला पन्तको चाहिँ सवालमा पनि सफल अनुसन्धान भएको, त्यसमा पनि ठुल्ठुला राजनीतिक व्यक्तिहरूका सन्ततिको चाहिँ त्यसमा संलग्नता देखिएको हुनाले त अहिले पनि ब्रेक गरेर राखिएको अवस्था छ। ठुल्ठुला घटनाहरूलाई चाहिँ के भन्दा राजनीतिक आवरणमा प्रहरीलाई ब्रेक लगाएको। जस्तै यहाँले रवि छवि जीविका कुरा गर्नुभयो, वास्तवमा के छ भन्दाखेरि भनौँ सहकारी प्रकरणमा के रवि मात्रै चाहिँ सहकारी प्रकरणको 2-2.5 खरबको चाहिँ के भन्दा ठगी गरेको व्यक्ति हो त भन्ने एउटा अनुसन्धानमा प्रहरीले भनौँ 4-5वटा मुद्दा यसमा केन्द्रित गर्यो। त्यो मुद्दामा चाहिँ कृत्य, जाली, भनौँ ठगी, साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण। यसमा चाहिँ चचावटा उमा चाहिँ मूलत त्यसको चाहिँ व्यवस्थापन, सम्पादन, सञ्चालक र पैसा जम्मा गर्ने, भुइँ मान्छेको पैसा जम्मा गर्ने, भ्रष्टाचारीहरूको पैसा जम्मा गर्ने र एउटा के भन्दा नायकको रूपमा प्रतिस्थापित भएका चाहिँ मुख्य चाहिँ योजनाकार, प्लानर र सञ्चयकर्ता र चाहिँ अध्यक्ष भनेको जीवी राई हो। अब जीवी राईले चाहिँ के भन्दा पक्राउ गर्न नसकेको अवस्था छ। हाम्रो पटक पटक भनाइ के त भन्दा जबसम्म त्यो मेन डिजाइनर, प्लानर जसले चाहिँ भुइँ मान्छेका र भ्रष्टाचारका पैसाहरूलाई चाहिँ मिडिया हाउसमा कानुन त लगाउन मिल्दैन, गैर कानुनी काम गरेर चाहिँ ठगी गरेर जुन भगारी भरियो, त्यो भगारी भरेकोमा चाहिँ एमडी भएर चाहिँ कर्मचारीको रूपमा रवि लामिछानेले काम गरेको यथार्थ सत्य हो। भने मेन मान्छेलाई पक्राउ गर्न नसक्दाको अवस्थामा प्रहरीलाई के भन्दा पक्राउ गर्न नदिएको अवस्था हो। यसलाई के सुरक्षित र संरक्षित गर्न प्रहरी राजनीतिक हाई कमान्डबाट चाहिँ के भन्दा प्रहरीलाई अगाडि बढ्न नदिएको अवस्था हो। तपाईँलाई विगतमा थाहा छ, यस्ता दर्जनौँ चाहिँ घटनामा अन्तर्राष्ट्रिय चाहिँ अपराधीहरूलाई पनि नेपाल प्रहरीले पक्रन सफल भएको अवस्था पनि छ। तपाईँलाई उदाहरण दिउँ, शोभराज चार्ल्स भनेको 48वटा देशमा विभिन्न खालका बलात्कार, हत्या, हिंसा, फ्रड, जालसाजी, भनौँ जबरजस्ती करणी यावत कुराको घटनामा रहेको विश्वकै एक मतलब खतरनाक चाहिँ अपराधीलाई विश्वले पक्राउ गर्न नसकेको नेपाल प्रहरीले पक्राउ गरेको पनि हो। त्यही अपराधीबाट चाहिँ के भन्दाखेरि उमेर हदको हिसाबमा अहिले चाहिँ नेपालमा त चाहिँ 80 वर्ष कति नआएको हुनाले उसलाई डिपोर्ट गरियो होइन। तर तथापि त्यही व्यक्तिले भनेको के थियो भन्दा नेपालमा यदि मैले चाहेँ भने अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँको हात्ती पनि छिराउन सक्छु भनेर एउटा सुरक्षालाई च्यालेन्ज दिएको थियो। किन दियो?
अन्त यहाँ त के त भन्दा तस्करी र चाहिँ के माफिया तन्त्रको र नेपालबाट चाहिँ तस्करीको ट्रान्जिट पोइन्टको रूपमा चाहिँ स्थापित भएको छ। यस्तो संवेदनशील चाहिँ के छ भन्दा यो देशमा अब यसमा चाहिँ चाइनाको टार्गेट छ, भारतको टार्गेट छ, अमेरिकाको टार्गेट छ, एमसिसी पास गरेको अवस्था छ, अब तपाईँको युरोपियन युनियनको चलखेलको अवस्था छ। अब यहाँ वैदेशिक चरम चाहिँ हस्तक्षेपबाट नेपाललाई एउटा फुटबल ग्राउन्ड बनाइएको छ। यस्तो संवेदनशील ठाउँमा रहेको राष्ट्रलाई सुरक्षित र संरक्षित गर्ने सवालमा प्रहरीले चाहिँ के भन्दा काम गर्छु भन्दा अब्बल भए, तपाईँकै शब्दमा अब्बल छ, अनुसन्धानमा उत्कृष्ट छ, विश्वमै उसले कीर्तिमान कायम राखेको नेपाल प्रहरीलाई उसको अधिकार, उसको स्वाभिमान, उसको इज्जत, प्रतिष्ठा, पेसा र कर्तव्य र दायित्वबाट वञ्चित गराएर दिनानुदिन के भन्दा उसलाई एक प्रकारको चाहिँ घरको चाहिँ चौकीदार जस्तो बनाइनुले के समाज शान्त होला? के समाजमा दिगो विकास र शान्तिको कल्पना गर्न सकिएला? यदि जबसम्म देशमा शान्ति, सुरक्षा र सुरक्षाको प्रत्याभूति र अनुमति जबसम्म हुँदैन तबसम्म न समाज सुरक्षित हुन्छ, न परिवार सुरक्षित हुन्छ, न देश सुरक्षित हुन्छ। त्यसैले यस्तो संवेदनशील अङ्गलाई किन यो नजरअन्दाज गरेर चाहिने नचाहिने भनौँ के को चाहिँ लाभांशमा चाहिने यो खालको चाहिँ विधेयक ल्याएर नेपाल प्रहरीलाई ड्यामेज गराउन खोजिएको भन्ने आम जनताको पनि प्रश्न हो र हाम्रो पनि अहिलेको सरकारलाई के भन्दा जवाबदेही भएर तपाईँ प्रश्न को चाहिँ के भन्दा उत्तर दिनको लागि चाहिँ अपिल पनि हेर्नुहोस्।
अहिले सरकारले, नेपाल सरकारले केही विधेयकहरू पास गर्न लागिरहेका छन्, जस्तै अब जनताको चासोमा रहेको छ एउटा आम सञ्चार जगतलाई नै लक्षित गरेर सरकारले चाहिँ विधेयक ल्याइरहेको छ। यो हजुरको विचारमा, आफ्नो धारणामा के कस्तो लाग्छ?
तपाईँको प्रश्न एकदम सान्दर्भिक छ। अहिले चर्काचर्की र तातो बहसको विषय पनि बनेको छ। अब त्यहाँ सामाजिक सञ्जाललाई नियमन गर्ने, कारवाही गर्ने अथवा चाहिँ उसलाई चाहिँ बन्देज बनाउने होइन, अब त स्वतन्त्रताको नाममा चाहिँ अब ढोका थुन्ने, मुख बन्द गर्ने होइन, र चाहिँ के भन्दा भनौँ कुनै व्यक्ति विशेषले कुनै पोस्टहरू सेयर गर्यो भने, कमेन्ट गर्यो भने, लाइक गर्यो भने समेत चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको 5 वर्षदेखि 15 वर्षसम्म कैद, 25 लाख 30 लाख हेर्दा करोडौँको चाहिँ यहाँ चाहिँ जरिमानाका कुराहरू घुमाउरो पाराले के गरेको छ भन्दा यो वाक स्वतन्त्रलाई, प्रजातान्त्रिक मूल्य मान्यतालाई चाहिँ के भन्दा कुल्चेर आफ्नै चाहिँ के भन्दा हैकमवादी सरकार र तानाशाही प्रवृत्ति र निरङ्कुशताको पराकाष्ठामा सरकारले चाहिँ यो सामाजिक सञ्जाल विधेयक ल्याएको अवस्था छ। त्यो विधेयकलाई अब राष्ट्रिय सभामा पेश गरेको अवस्था छ। यो विधेयकको पनि के छ भने यहाँ पनि चलखेल भएको छ। राष्ट्रिय सभामा तीनटा चाहिँ संसद राष्ट्रिय सभा सदस्य उपेन्द्र यादवको चाहिँ फेभरका छन्। उपेन्द्र यादवको चाहिँ तीनजनाले यसलाई चाहिँ अनुमोदन गरेन भने यो विधेयक फेल हुन्छ। त्यसले गर्दा अहिले चाहिँ उपेन्द्र यादवजीको के छ भन्दाखेरि मलाई गृह उप प्रधानमन्त्री तथा गृहमन्त्री चाहियो, उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री चाहियो, अथवा चाहिँ सीके रावतलाई मुख्यमन्त्री बनाउनु पर्यो। तीनटा प्रस्ताव लिएर चाहिँ अहिले चाहिँ सम्मानित प्रधानमन्त्री ओली र देउपासँग उहाँ गएर चाहिँ सत्ताको बार्गेनिङ गर्नुभएको छ। हेर्नुहोस्, यदि चाहिँ उपेन्द्र यादव एउटा राष्ट्रवादी नेतृत्व र व्यक्तित्व हो भने जनतालाई के भन्दा आफ्नो सूचना अथवा प्रविधि र स्वतन्त्रताको चाहिँ वाक स्वतन्त्रतालाई बन्देज लगाउने विधेयकलाई म मान्य हुँदैन भनेर अगाडि बढ्ने हो भने अब राजनीतिक चाहिँ राष्ट्रिय चाहिँ राजनीतिको केरियर बढ्छ। तर यहाँ त के भन्दा सत्ताको लागि, भत्ताको लागि, कुर्सीको लागि, पावरको लागि, पैसाको लागि जे पनि गर्ने खालको राजनीति जन्म, राजनीति परिष्कृत भएन। पोलिटिक्स टोटली डर्टी गेमको रूपमा अगाडि बढ्यो। यहाँका नेताहरू पनि सुध्रेनन्। पटक पटक चाहिँ यही नेताहरूले चाहिँ पटक पटक हामीले जिताएका छौँ, पटक पटक विरासत दिएका छौँ, सत्ता शक्ति पावर दिएका छौँ, अगाडि पछाडि सुरक्षा छ होइन। अब हरेक कुरो उहाँहरूले चाहिँ घरमा खाना खानुहुन्न हेर्नु, सोल्टी 5 स्टारबाट नास्ता खाजा ब्रेकफास्टहरू आउँछन् हेर्नु। यस्तो खालको परिस्थितिले यो देशका चाहिँ नागरिकलाई यिनीहरूले के सेवा देलान्, के जनताले सुख पाउलान्? कृषिमा क्रान्ति होला, शिक्षामा क्रान्ति होला, भनौँ युवाहरूले यहाँ के स्वरोजगार पाउलान्, के विस्थापित भएका कल कारखाना स्थापित हुन्? हामीमा के छैन? म तपाईँको चाहिँ सुन खानी छ, फलाम खानी छ, कोइला खानी छ, काइनेटिका ढुङ्गा छन्, उरेनियमका पहाड छन्, अपार जल सम्पदा छ। शिलाजी जस्ता ढुङ्गामा चाहिँ अनेक चाहिँ के भन्दा भनौँ तपाईँको चाहिँ औषधि तत्त्व लुकेको छ, हेर्सा गुम्बाहरू छन् होइन। अब तपाईँको चाहिँ के भन्दा बुद्धको देश हो, सगरमाथाको देश हो, एलेम्बरको देश हो, पृथ्वीनारायण शाहले रचेको चाहिँ राष्ट्र निर्माण गरेको देश हो। नेपाल महेन्द्रले नेपाल भनेर विश्वमा चिनाएको यस्तो हाम्रा पुर्खाले चाहिँ समृद्ध र चाहिँ सुरक्षित राष्ट्र दिएका थिए भने आज यो राष्ट्रलाई किनभने पटक पटक चाहिँ के भन्दा किस्तामा सात सात किस्तामा बेचेर चाहिँ आज देशलाई अपाङ्ग बनाएका छन्। आज 27-28 खरब चाहिँ विदेशी ऋणबाट तपाईँ हाम्रो टाउकामा लादिएको छ। त्यो ऋण लिएर युवाको रेमिटेन्स समेत खाएर यिनी पालिएका छन्। देशलाई के गरे, मुलुकलाई के गरे, राष्ट्रलाई के गरे, युवालाई के गरे, वृद्धलाई के गरे, किसानको हकमा के गरे। आज किसानले सिँचाइ नपाएर, पानी नपाएर तपाईँको आज एक हप्ता पहिला लाहानमा चाहिँ हजारौँ किसानहरू चाहिँ नारा जुलुस लाएर चाहिँ रोडमा आएको अवस्था छ भने खै कहाँ छ सरकार? सरकारको दायित्व के हो, कर्तव्य के हो? एउटा अभिभावकीय रूपमा भएको सरकारले आफ्ना सन्तानलाई किन सुरक्षित संरक्षित गर्न सक्दैन भन्ने यो अहम प्रश्न हो। यसमा अहिलेको चाहिँ विकल्प भनेको सुध्रेर नगयो भने यिनीहरूको अन्तिम चाहिँ के भन्छ राजनीतिक यात्राको समाप्ति पनि हो। हेर्नुहोस्,
हजुरसँग लामो संवाद पछाडि मलाई फेरि पनि एउटा प्रश्नको जिज्ञासा बढ्यो। अहिले जस्तै सामाजिक अभियन्ताहरूलाई नेपाल प्रहरीले छ्याप छ्याप पक्रँदै नैतिक शिक्षा दिइरहेको अवस्था पनि छ। जस्तै केही समय अगाडि अभियन्ता नेपाली नागरिक बचाउ अभियानका दुर्गा प्रसादलाई पक्राउ गरे भने त्यस पछाडि एउटा चर्चित विदेशमा रहेर नेपालकै लागि गानगुन गाउने आशिका तामाङ भन्ने व्यक्तिलाई पनि पक्राउ गरे। विभिन्न अभियानलाई पक्राउ गर्दै गर्दाखेरि वास्तवमा के नेपाल सरकार अथवा नेपाल प्रहरीले नैतिक शिक्षा सिकाउन लायकै हुन् त?
नेपाल प्रहरीले नैतिक शिक्षा सिकाउन भन्ने नेपाल प्रहरीको काम के भन्दा राज्यले दिएको कानुनलाई कार्यान्वयन गर्ने, अपराध नियन्त्रण गर्ने, जीवधन जनताको जीवधनको सुरक्षा गर्ने, अभिभावकीय चाहिँ सुरक्षात्मक गार्जियनको रूपमा उपस्थित हुने र ल एन्ड अर्डरलाई चाहिँ पालना गर्ने र चाहिँ चेन अफ कमान्डबाट चल्ने एउटा चाहिँ के भन्दा अनुशासित सङ्गठन हो नेपाल प्रहरी। यहाँले भने जस्तै मलाई पनि 12 जनाको टिमले होइन, 12 जनाको टिमले एउटा चाहिँ के भन्दा फर्जी मुद्दा लगाएर म माथि पनि कारवाही भयो होइन। त्यसको लागि मैले अहिलेको आइजी साहबलाई समेत चाहिँ छानबिन होस् भनिदिँदाखेरि उहाँ चुप लाएर बस्नुभयो छानबिन समितिमा। भने त्यो कुराहरू के भन्दा मैले बुझे जानेको र त्यही सङ्गठनमा काम गरेको भने राजनीतिक पूर्वाग्रहबाट एउटा चाहिँ के भन्दा श्याम ग्याउली भन्ने एआइजी, त्यो भ्रष्ट, त्यो अरबौँ चाहिँ हाइड्रोदेखि लिएर त्यो बेङ्गलोरदेखि लिएर दुनियाँ पैसा लगानी गरेको त्यो भ्रष्ट अफिसरले भागेर चाहिँ अमेरिका गएको छ। त्यसको नेतृत्वमा मलाई चाहिँ के भन्दा मलाई शुद्ध चाहिँ के भन्दा पीडक बनाए। भनेपछि अब हामी बुझ्ने जान्ने समाजको लागि, देशको लागि, मुलुकको लागि र सेवा गरेको मान्छेलाई त छोडेन भने अब तपाईँले बुझ्नुहोस् नेपाल प्रहरी सङ्गठन कहाँसम्मको चाहिँ लज्जास्पद अवस्थामा पुग्यो। अहिलेको चाहिँ नेतृत्व अत्यन्त कमजोर, नेपालको इतिहासमा यति कमजोर, यति असक्षम नेतृत्व मैले चाहिँ कहिले पनि देखिनँ, किन उहाँबाट कुनै पनि सुधार भएन। आज उहाँले चाहिँ एउटा ड्यासिङ पुसिङ नगरेर सङ्गठनलाई नै उहाँले लिलाम गर्ने चाहिँ दाउमा पुग्नुभयो। उहाँको चैत कति एक दुई महिनामा रिटायर पनि हुँदै हुनुहुन्छ। उहाँले गरेका कुकर्महरू जनताले पनि पर्दाफास गर्नेछ। एउटा सङ्गठनको नेतृत्व भएर आफ्नो सङ्गठनमा धमिरो लाग्दा आफ्नो अधिकार कर्तव्यलाई चाहिँ अब चुडारेर लाँदाखेरि बोल्न सक्दैन भने त्यस्तो नेतृत्व यो सङ्गठनमा बस्ने अधिकार राख्छ। र अर्को कुरो तपाईँलाई भनौँ, आज सामान्य चाहिँ आशिका तामाङ, दुर्गा प्रसाई, म लगायतका चाहिँ मान्छेहरूलाई पटक पटक यिनीहरूले चाहिँ टार्गेटमा राखेको अवस्था हो। किन सत्यलाई त तिमीहरूले एकछिन परेसान गरेर होला, तर पराजित त तिमीहरूले गर्न सक्दैनौ। सत्य भने सत्य नै हुन्छ। त्यसैले के भने यिनले दैविक दण्ड पाउँछन् भने आज चाहिँ जीवी राई जस्ता ठगहरू जो हरेक काण्डमा, ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, तपाईँको चाहिँ के भन्दा एनसिएल काण्ड होइन, तपाईँको चाहिँ टेरामेक्स घोटाला काण्ड हो कि होइन, तपाईँको चाहिँ अनेक चाहिँ लाउडादेखि लिएर चाहिँ अब अनेक चाहिँ दर्जनौँ काण्ड, गिरिबन्धु टी स्टेटका काण्डहरू होइन, तपाईँको चाहिँ के भन्दा अब त्यो बाँसबारी काण्ड, घरेलु भनौँ के भन्दाखेरि तपाईँको चाहिँ बाल मन्दिर काण्ड, अब तपाईँको चाहिँ स्काउट काण्ड, काण्डै काण्डबाट ताण्डव मचाएर आफ्ना मान्छेलाई व्यवस्थित गर्नको लागि देशमा चाहिँ कल कारखाना चाहियो, चाहियो चाहिएन, कृषिमा क्रान्ति हुनु पर्यो, शिक्षामा परिवर्तन हुनु पर्यो, टेक्नोलोजीको विकास हुनु पर्यो, सारा युवाहरूलाई चाहिँ बेचेर यिनले रचगच गर्ने अवस्था यो राज्य सरकारको नीति हो। यसलाई सरकार भन्नुहुन्छ कि ठेकदार भन्नुहुन्छ कि बिचौलिया भन्नुहुन्छ कि यिनलाई के भन्नुहुन्छ? त्यो हुनाले के त भन्दा अहिलेको हाम्रो चाहना के भन्दा यस्ता चाहिँ गलत खालका प्रवृत्ति र मान्छेको जनता हो, ठिक छ, जसले चाहिँ के गर्छ भन्दाखेरि अब कसैको चरित्र हत्या गर्छ, नग्न तस्बिरहरू उ गर्छ, राष्ट्रिय अस्मिता अखण्डतामाथि आँच पुर्याउँछ, देश र मातृभूमिको चाहिँ प्रति गद्दारी गर्छ भने त्यस्तोलाई चाहिँ के भन्दा झुन्ड्याउने काम, on the spot death penalty दिनुपर्छ भने बोलेकै भरमा अब भनौँ अब नियमन गरेर त सेयर गरेको होला, गऱ्यो भने पनि दण्डित 3 वर्ष कैद छ। हेर्दै जानु, हेर्दै हेर्दै करोडौँको चाहिँ यो खालको चाहिँ के भन्दा राणाकालीन भन्दा पनि चरम चाहिँ निरङ्कुशता, प्रजातन्त्रमा निरङ्कुशता मान्ने हुन्छ। स्वयं नेपाली काङ्ग्रेसको चाहिँ गोकर्ण थापा, विश्व प्रकाश शर्माले पनि विरोध गरेको अवस्था छ भने जबरजस्ती आफ्नो कुकर्मलाई लुकाएर 84मा नाङ्गै भइन्छ। हामीले गरेका कुरा सामाजिक सञ्जाल, अब सामाजिक सञ्जालबाटै रवि उदाएको हो।
सामाजिक सञ्जालबाटै बालेन आएका हुन्, सामाजिक सञ्जालबाटै गोपी हर्कसमा आएका हुन्। अब सामाजिक सञ्जाल त यस्तो स्ट्रङ छ, अब यो स्ट्रङ चाहिँ नि यो मिसाइलले यदि हामीलाई छेड्यो भने त हाम्रो त यो रज गज सत्ता भत्ता घाँस बाँस कपास सुरक्षा सम्मान इज्जत प्रतिष्ठा समाप्त भएर चाहिँ हामी त भाग्ने अवस्था बन्छ। यिनले त हाम्रो विरासत कब्जा गर्छन् भनेर चाहिँ के भन्दा यो चाहिँ बदनियतपूर्ण ल्याइएको विधेयक हो, यो खारेज हुनुपर्छ। यो चाहिँ मान्य चाहिँ जनता, नेपाली जनताले मान्ने हुँदैन। यदि हामीले सत्य बोल्दा हामी जेल जानुपर्छ, हामी तयार छौँ। जनता र मुलुक राष्ट्रको हकमा हामीले बलिदान दिनको लागि चाहिँ अहिले पनि रोडदेखि भनौँ बस्ती गाउँ देश विदेश राष्ट्र अन्तर्राष्ट्रिय जगतमा हाम्रो चेतना बोली उपस्थिति लाई कसैले पनि रोक्न सक्दैन। किन भन्दा हामी अहिले देशको प्रधानमन्त्रीको पावर सत्ता र हैसियत राख्ने प्रजातान्त्रिक चाहिँ पद्धतिमा त्यो अधिकार हरेक नेपाली नागरिकले राख्छ। त्यो हुनाले हाम्रो भनाइ के भन्दा भुइँ मान्छेका पैसाको समस्या, सहकारी ठगहरूको पक्राउ किन गर्दैन, ठुल्ठुला चाहिँ रजगज गरेर 2.5 खरब 3 खरब चाहिँ पैसा लुटेर गएका छन् भने आज चाहिँ के भन्दा आफ्नै कर्तुत आफ्नै कुकर्मलाई लुकाउनको लागि विधेयकद्वारा कानुनबाट दण्डित बनाउने परिपाटी प्रजातन्त्रमा मान्ने हुन्छ? कदापि हुँदैन। त्यो हुनाले यसमा सच्चिनुपर्छ भन्ने हाम्रो सरकारलाई ध्यान आकर्षण, यो खबरदारी पनि हेर्नुहोस्।
पूर्वतिर अहिले अलिकति अशान्तिको माहौल पनि बनिरहेको छ। हजुरले पनि सोसियल मिडिया अथवा कोहीबाट चाहिँ यो समाचारहरू प्राप्त गरेको हुनुपर्छ, जस्तै पाथिभरा मुकुलुङ पनि भन्दो रहेछ त्यसलाई। कतिको हजुरलाई जानकारी छ यो विषयमा सर?
मूलत के छ भन्दा विशेष किराँत सभ्यता हैन, लिम्बुवान सभ्यता अथवा सबै सम्पूर्ण नेपाली नागरिकले चाहिँ नि पाथिभरा माता जगत जननी शक्तिको शक्तिपीठको रूपमा स्थापित गरेको मन्दिर हो। मूलत किंवदन्ती धेरै लामो भए पनि सर्टकट त्यहाँ के भएको थियो भन्दा अब त्यो चाहिँ मुकुलुङ भन्ने देवीको नाम हो सुरुमा। त्यहाँ चाहिँ के भन्दा त्यो चौरमा चाहिँ तलपट्टि चौर थियो, चौरमा चाहिँ के भन्दा कहिले बाख्रा हराउने, कहिले भेडा हराउने, कहिले गाई हराउने, कहिले मान्छे हराउने, त्यो खालको प्रकृति हुँदै गयो। त्यसपछि के भयो के भयो भन्ने हिसाब किताबमा बुझ्दै जाँदाखेरि त्यहाँ एउटा ढुङ्गोको उत्पत्ति भयो। त्यो ढुङ्गो उत्पत्ति भएपछि त्यो ढुङ्गोलाई माथि ल्याएर के भन्दा विधिवत रूपमा चाहिँ स्थापना गरियो र चाहिँ मुकुलुङ देवीबाट चाहिँ पाथिभराको नाम नामाकरण गरियो। नामाकरण गरिसकेपछि त्यो हराएका मान्छे पनि भेटिए, हराएका चाहिँ बाख्रा भेडा पनि आए र त्यसपछि चाहिँ यो पीठमा आएर जसले चाहिँ अन्तरात्मादेखि चाहिँ के भन्दा आफ्नो माग्छ उसले चाहिँ वर दिने कुराहरूले गर्दा त्यो एउटा शक्तिपीठको रूपमा परिणत भयो। त्यसपछि अहिले के भयो त भन्दा त्यहाँ जानको लागि धन्नै धन्नै तपाईँको चाहिँ बेस क्याम्प भनौँ न तलबाट माथिसम्म जाँदा 3 किलोमिटरको बाटो छ। त्यो बाटोको बिचमा विभिन्न खालका शक्तिपीठहरू छन्, भैरवदेखि लिएर अब तपाईँको त्यो कुलदेवता, अब त भनौँ वनदेवता, भैरव आदिलाई त्यहाँ ध्वजा चढाउँदै फुल चढाउँदै बिस्तारै बिस्तारै ढोक्दै ढोक्दै पाथिभराको चाहिँ के भन्छ पाउमा गएर दर्शन गरिन्छ। त्यसपछि मात्रै पुण्य प्राप्त हुन्छ र आफूले चाहिँ चाहेको आन्तरिक मनले विश्वासका साथ भनौँ देवीमा पुकार भएपछि देवीले पुकार सुन्छिन् र आफ्नो समस्या, रोग व्याधि भनौँ वैभव, प्रतिष्ठा, सम्मान, इज्जत सबै कुराहरू देवीबाट प्राप्त हुन्छ भन्ने र भएको अवस्था पनि भएको हुनाले अब त्यो हाम्रो त्यो सांस्कृतिक चाहिँ रीतिरिवाज स्थितिको परिस्थिति हो। त्यसमा चाहिँ केबुल कार लगेर त्यसलाई चाहिँ के भन्दा सांस्कृतिक चाहिँ अतिक्रमण गर्न मिल्दैन। त्यो हुनाले त्यहाँ त्यो देवीलाई पनि मान्ने छैन। अब रीतिरिवाज, परम्परा, इतिहास र सांस्कृतिक धरोहर ओगटेको विश्वकै एउटा मानिएको तीर्थस्थलको रूपमा रहेको विश्वकै जगत जननी चाहिँ पाथिभरा मातामा केबुल कार होइन, अझै त्यसलाई के भन्दा त्यो बाटोघाटोलाई अझै व्यवस्थित गरेर चाहिँ सर्वसुलभ बनाएर अगाडि जानुपर्छ। यो चाहिँ इतिहास र चाहिँ किंवदन्तीले पनि केबुल कारबाट त्यहाँ जाने आउने गर्न हुँदैन भनेर त्यहाँका गुरुहरू अब अहिले आएको त्यहाँको वडा नगरपालिकाको चाहिँ अध्यक्षज्यूको त हेर्नुहोस् भर्सन, मैले त्यहाँ होटल खोल्नु परेको छ, व्यापार गर्नु परेको छ, केबुल कार जसरी पनि मैले बनाउँछु, मैले चाहिँ के भन्छ त्यहाँ एलम्बरको होइन, अब त्यो त्यसपछि आएर देवी दुर्गाको पनि मूर्ति हटाइदिन्छु, अब पाथिभरा देवीको पनि त्यो मूर्ति फालिदिन्छु, त्यहाँको हनुमानको कसो मन्दिर फालिदिन्छु, राष्ट्रिय विभूति फागुनन्दको पनि प्रतिमा त्यसलाई पनि फालिदिन्छु भने यस्तो अनर्गल चाहिँ जनप्रतिनिधिले नै त्यस्तो खालको चाहिँ मिडियामा आएको अवस्थाले पाथिभरा माताको के छ भन्दा ऐतिहासिक चाहिँ नि धरोहर हो, ऐतिहासिक चाहिँ रीतिरीतिबाट चलेको हो। त्यहाँ चाहिँ केबुल कार राख्नु चाहिँ पाथिभराको पनि भनौँ अपमान जस्तो भएको हुनाले यसलाई जबरजस्ती गरियो भने अब केही न केही अनिष्ट हुन्छ भन्ने खालको सङ्केत र चाहिँ सांस्कृतिक विधि रीति थिति र चाहिँ इतिहासले जनाएको कुरालाई हामीले समीक्षा गरेको अवस्था हो। त्यसमा पनि जनताको अभिभावकमा रहेको सरकारले जनतालाई विरोध गरे भने दमन गरेर गोली चलाएर घाइते गर्नु यो अक्षम्य अपराधको रूपमा हामीले लिएका छौँ। सरकार दमनकारी हुनुहुँदैन। दुई तिहाईको दमबाट जे मन लाग्यो त्यो गर्छ भने यिनीहरूको पनि के भन्छ पराजय निश्चित छ र जनताको अगाडि विश्वको कुनै पनि अदालतले के भन्दाखेरि अदालतको निर्णय मान्य हुँदैन। जन अदालत भनेको संसारको सबभन्दा ठुलो अदालत हो। त्यसैले आफूले पाएको दुई तिहाई दम्म, शक्ति, पावर, सत्तालाई जनतामा दमन गर्ने होइन, जनताको सेवाको लागि अगाडि बढ्नुपर्छ र आफूले चाहिँ गरेका कुराहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ भनेर सरकारले हामीले पटक पटक चाहिँ यहाँहरूकै टेलिभिजनबाट ध्यान आकर्षण र सुधारको लागि अगाडि बढ्नुहोस्, तपाईँले जनताको हकमा काम गर्नुहोस्, मुलुकको हकमा काम गर्नुहोस् भनेर चाहिँ ध्यान आकर्षण गराएको पक्कै पनि हो। उहाँ सच्चिने हो या नासिने हो, सम्मान पाउने हो, अपमान पाउने हो, बहिर्गमन हुने हो, यो देशमा बसिने हो या लखे।